नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच भेट। नेपालसँगको सम्बन्ध गहिरो रहेको विशेष रहेको मोदीको प्रतिक्रिया। आज पुटिनलाई भेट्ने तयारी। रूपन्देहीमा हुने उपनिर्वाचनमा लासुपाले टुङ्ग्यायो उम्मेद्वार। सचिवालय बैठकले रोज्यो लेखजङ थापा। प्रारम्भिक निर्वाचन अनुसार चयन गरिएको जिकिर। नागरिक उन्मुक्ति पार्टीमा फेरि भाँडभैलो। रञ्जिताले बोलाएको केन्द्रीय समिति बैठकमा रेशम पक्षको बहिष्कार। विधान संशोधन र केन्द्रीय सदस्य मनोनयन मुख्य एजेन्डा। मृगौला तस्करी विरुद्ध मानव अनुसन्धान बेचबिखन ब्युरोको अपरेसन। 25 जनाको मृगौला निकालेर प्रति पीडितलाई 5000 दिएको खुलासा। मुख्य नाइके सहित 7 जना पक्राउ। र चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। रणनीतिक स्वायत्तताको अभ्यास गर्न दुवै नेता सहमत। तेस्रो देशको चस्माबाट नहेर्न मोदीको सुझाव। बागमती समाचार अब विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेट भएको छ। उनीहरूबीच आइतबार तियानजिनमा भेट भएको हो। भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको बताउनु भएको छ। भारतको नेपालसँगको सम्बन्ध गहिरो र विशेष भएको मोदीले उल्लेख गर्नुभएको छ। तियानजिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। साङ्घाई सहयोग संगठन एससीओ को 25औं शिखर सम्मेलन तथा एससीओ प्लस बैठकमा सहभागी हुन प्रधानमन्त्री सहितको टोली यतिबेला चीन भ्रमणमा छ। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका लागि चीनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच चीनको तियानजिनमा द्विपक्षीय भेटवार्ता आइतबार भयो। 5 दिनको भ्रमणमा चीन पुगेका ओलीले सीसँग गरेको वार्तालाई कूटनीतिक महत्त्वका हिसाबले महत्त्वपूर्ण मानिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन पुगेकै दिन शनिबार राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन शनिबार नै चीन गएका प्रधानमन्त्री ओलीले थियानमेन स्टेट गेस्ट हाउसमा राष्ट्रपति सीसँग भेटवार्ता गरेका थिए। त्यस लगतै दुवै देशको प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। भ्रमण दलमा रहेका परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई वार्ताका क्रममा प्रधानमन्त्री ओलीले लिपुलेकबाट व्यापारलाई अघि बढाउने भारत चीन सम्झौतामा आपत्ति र असन्तुष्टि व्यक्त गरेको जानकारी दिन्छन्। तियानजिनमा चीनका राष्ट्रपति सी जिनपिङसँग भएको द्विपक्षीय भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेक पास हुँदै भारत र चीनबीच भएको व्यापार सम्झौताबारे नेपाल सरकारको आपत्ति रहेको स्पष्ट पारेको बताइएको छ।
महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेकको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
तियानजिनमा चीनका राष्ट्रपति सी जिनपिङसँग भएको द्विपक्षीय भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेक नेपालको भूभाग भएको भन्दै नेपाललाई बाइपास गरेर भएको सहमति अस्वीकार्य भएको प्रधानमन्त्रीसँगै रहेका नेताहरूले पनि बताएका छन्। अर्कोतर्फ प्रधानमन्त्री ओलीले नेपालको भूमि सम्मान र सीमा सार्वभौमिकता कुनै सम्झौता हुन नसक्ने भन्दै भारत चीनबीचको बुझाइबारे आपत्ति पत्र समेत दर्ता भएको जानकारी गराइएको बेजिङ स्थित नेपाली दूतावासले पनि जनाएको छ। शिखर सम्मेलनकै क्रममा चीनमा प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच आइतबार चीनको थियानजिनमा द्विपक्षीय भेटवार्ता भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि भेट्ने पक्का भएको छ। यस्तै ओलीले लाओस, मालदिप्स लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ। सम्मेलनका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता हुने कार्यतालिका भने नरहेको सचिवालयले जनाएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक अपराह्न 3:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। बैठकमा सभाध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने कार्यसूची तय भएको छ। त्यसैगरी विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी प्रतिवेदन सभाको समक्ष पेश गर्ने कार्यक्रम छ। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबुल गर्नुहुनेछ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा लेखजङ थापालाई उम्मेद्वार बनाउने भएको छ। रासोपा केन्द्रीय सचिवालयको आइतबार बसेको बैठकले पार्टीको तर्फबाट थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। उम्मेद्वार छनौटका लागि पार्टीमा भएको प्रारम्भिक निर्वाचन अनुसार प्रस्तावित उम्मेद्वार थापालाई चयन गरिएको पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले जानकारी दिनुभयो। यसअघि आज 9 जना उम्मेद्वारले पार्टी सभापति रवि लामिछानेलाई नक्खु कारागारमा गएर भेट गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आइतबारदेखि केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीको विधान संशोधन, केन्द्रीय समितिको विस्तार लगायतको विषयमा छलफल हुने नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले जानकारी दिनुभयो। उहाँले हाल पार्टीभित्र विवाद नरहेको पनि बताउनुभयो। निर्वाचन आयोगले अध्यक्ष रञ्जितालाई नै वैधानिकता दिएपछि विवाद समाधान भएको उहाँको दावी छ।
सन्तुष्ट र असन्तुष्टको कुरा छैन अब, किनभने निर्वाचन आयोगले वैधानिकता रञ्जितालाई दिइसकेपछि यहाँ असन्तुष्ट भन्ने कुरै भएन है। वैधानिक अध्यक्षले बोलाएको बैठक हो यो। हामीले धेरै पटक उहाँलाई कारवाही गरेर पनि निर्वाचन आयोगले हामीलाई उही नै हो तेरो वैधानिक अध्यक्ष भनिराख्या। म पनि हुँ, दुईचोटि कारवाही गरिसकेँ रञ्जितालाई मैले सिग्नेचर गरेर, तर वैधानिकता भएन। त्यसैले अहिले सन्तुष्ट र असन्तुष्टको कुरा छैन, पार्टी बनाउने कुरा छ।
अध्यक्ष रञ्जितालाई आफू समेत सहभागी भएर दुई पटक कारवाही गरेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई निर्वाचन आयोगले मान्यता नदिएको बताउनुभयो। उहाँले अब यहाँ सन्तुष्ट असन्तुष्ट भन्दा पनि पार्टी बचाएर अगाडि लैजाने कुरा रहेको उल्लेख गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय समिति बैठक सोमबारसम्म चल्नेछ। बैठकमा पार्टी संरक्षक रेशम चौधरी र उहाँका पक्षधर भने सहभागी हुनुभएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले भिजिट भिजा प्रकरण छानबिनका लागि उच्च स्तरीय आयोग गठन नगरे आफूहरूको सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। आइतबार झापामा सञ्चारकर्मीमाझ उहाँले आफूले सो माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने कार्यलाई निरन्तरता दिने र आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टीसहित आफ्नो पार्टी सडक आन्दोलनमा जान सक्ने बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति पनि असन्तुष्ट व्यक्त गर्नुभयो। आफूहरूको मागलाई सरकारले पनि उपेक्षा गरेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष लिङ्गदेनले छानबिनका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर सहजता प्रदान गर्नुपर्ने समेत दोहोर्याउनुभयो।
तर उहाँले सहयोग राजीनामा दिएर गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि त। ल यति चाहिँ गरिन्छ, त्यो भोलि दोषी ठहर्यो भने उहाँ त कारवाहीमै परिहाल्नुहुन्छ, राजीनामा दिनुपर्ने पनि दिइहाल्नुहुन्छ भनेर भन्दा पनि, तर सुन्न पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ।
उहाँले फरक प्रसङ्गमा आफूले पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सच्चिएर अघि बढ्ने तयार रहेको पनि बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको जनाएको छ। महाशाखाका अनुसार नेपालमा अरब सागरबाट जलवाष्पयुक्त हावाको प्रवाह रहेको देखिन्छ। हाल मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर साधारणतया बदलिरहनेछ। सप्तकोशी नदीमा पानीको सतह बढेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आइतबार बेलुकी 10 बजे गरिएको जल सतह मापनमा कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 2,26,560 क्युसेक पुगेको छ। आइतबार दिउँसो 2 बजेदेखि 1,74,375 प्रति सेकेन्ड पानीको प्रवाह मापन गर्दा 23 ढोका खोलिएको थियो। प्रहरीका अनुसार कोशी ब्यारेजका 56 ढोकामध्ये अहिले 31 ढोका खोलिएका छन्। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। पहाडी भेगमा भइरहेको वर्षाको कारण जल सतह बढ्दै गएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले तत्काल केही नेपाल ऐन संशोधन गरेर संरक्षित क्षेत्र र आरक्षण निकुञ्जबीच जलविद्युत आयोजना निर्माण गर्न दिनुपर्ने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकमा उहाँले ऐनलाई संशोधन गरेर मार्ग प्रशस्त नगरेसम्म ऊर्जाका माध्यमबाट मुलुकलाई समृद्ध बनाउँछौँ भनेर नारा लगाउनुको कुनै अर्थ नरहेको बताउनुभयो। ऊर्जाको विकास हुन सकेन भने मुलुक आत्मनिर्भर नहुने उहाँको भनाइ छ।
यो तुरन्तै केही नेपाल ऐनलाई संशोधन गरेर यो मार्ग प्रशस्त नगरेसम्म हामी ऊर्जाका माध्यमबाट मुलुकलाई समृद्ध बनाउँछौँ भनेर खालि भट्ट्याउनु, नारा लगाउनुको कुनै अर्थ छैन।
नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले जलविद्युत परियोजना निर्माणका लागि सन्दर्भमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बीचमा समन्वय नहुने गरेकोमा प्रश्न उठाउनुभयो। उहाँले व्यङ्ग्य गर्दै ऊर्जा र वन मन्त्रालयको भेट हुँदैन कि जस्तो लाग्न थालेको बताउनुभयो।
यो पहिला पहिला चाहिँ वन मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वय हुँदैन थियो। अहिले चाहिँ ऊर्जा मन्त्रालय र वन मन्त्रालयको पनि भेट हुँदैन कि जस्तो लाग्न थाल्यो, किन सिंहदरबारभित्रै छ, भेटघाट चाहिँ किन नभए होला।
जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र कुमार महतोले आम मानिसको बुझाइमा विकासको बाधक वन मन्त्रालय रहेको भन्ने परेको बताउनुभयो। उहाँले वन मन्त्रालयमाथि परेको यो भ्रमलाई चिर्न सक्नुपर्ने बताउनु भएको थियो। मानव अङ्ग मृगौला बेचबिखनमा संलग्न 7 जनाको गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी मानव अनुसन्धान बेचबिखन ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भारतको नयाँ दिल्लीमा बसेर सो गैरकानूनी कार्यमा नायकीको भूमिका निर्वाह गरिरहेका सिन्धुपाल्चोकका श्याम कृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगीको रूपमा रहेको सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी सङ्गठित अपराध अन्तर्गत कारबाही अघि बढाएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। सो गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानूनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको पनि प्रहरीले जनाएको छ।
यो चाहिने ग्याङ अथवा यसको समूह कहाँबाट अपरेट गरिराखेको छ भन्ने सन्दर्भमा बुझ्दाखेरि भारतको दिल्लीमा लगेर नेपालीहरूको अङ्ग झिक्ने र त्यहीँबाट अङ्गको कारोबार गर्ने, गैरकानुनी अङ्ग झिकेपछि त्यहीँबाट कारोबार गर्ने भन्ने हामीले अनुसन्धानको क्रममा सूचना पायौँ र त्यसमा चाहिँ सङ्गठित रूपमा कानुन विपरीत मानव अङ्ग झिकी मानव बेचबिखन ओसार पसार गरेको कसुरमा हामीले म्याद थप गरेर अनुसन्धान अगाडि बढिरहेको अवस्था छ।
सो गिरोहलाई संगठित अपराध ऐन अन्तर्गत कारवाही प्रारम्भ गरिएको पनि प्रहरीले जनाएको छ। सो ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानुनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्ष कैद र 2 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको पनि प्रहरी वरिष्ठ उपरीक्षक पङ्गेनीले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अन्तिम चरणमा रहेको बताउनु भएको छ। चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव तथा रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा फ्रेमवर्क चाँडै मन्त्री परिषदबाट पारित भई कार्यान्वयनमा जाने उहाँको भनाइ छ। उहाँले डिजिटल नेपाल नीति अन्तर्गत पर्यटन, शिक्षा, सुशासन, विपद व्यवस्थापन लगायत 8 क्षेत्रमा प्रविधिको प्रयोगलाई विस्तार सरकारको तयारी रहेको बताउनुभयो। उहाँले कृत्रिम बुद्धिमत्ता एआईको विकास र प्रयोगलाई तीव्रता दिने पाँचौं पुस्ताको दूरसञ्चार प्रविधि 5G आवश्यक रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यका र पोखरा उपत्यकाबाट माघ महिनाभित्र 5G परीक्षण सुरु हुने समेत बताउनुभयो।
हामीले डिजिटल नेपाल फ्रेमवर्क 2.0 बनाउँदैछौँ। यो चाहिँ अब क्याबिनेटबाट पास भएर त्यो कार्यान्वयनमा आउँछ नीति चाहिँ, त्यसको अन्तिम चाहिँ ठाउँमा छौँ हामी। र त्यो चाहिँ के अरे गरिसकेपछि त्यसको 8वटा सेक्टरमा चाहिँ अब IT technology प्रयोग हुन्छ। Tourism, health, education, governance, industry, finance, अनि यो क्लाइमेट चेन्जले चाहिँ अथवा यो डिजास्टर म्यानेजमेन्ट, यो सब यस्तो सबै चाहिँ 8वटा सेक्टरमा चाहिँ IT प्रयोग हुन्छ।
उहाँले एआईको प्रभावकारी प्रयोगका लागि 5G network अनिवार्य जस्तै भएको कारण सरकार प्राथमिकताका साथ काम गरिरहेको दावी गर्नुभयो। आगामी वर्षभित्र 5G विस्तार सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको उहाँले उल्लेख गर्नुभयो। सातवटै प्रदेशमा IT data centre तथा एआई केन्द्र स्थापना गर्नका लागि समेत सरकार लागि परेको मन्त्री गुरुङको भनाइ छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच भेट। नेपालसँगको सम्बन्ध गहिरो रहेको विशेष रहेको मोदीको प्रतिक्रिया। आज पुटिनलाई भेट्ने तयारी। रूपन्देहीमा हुने उपनिर्वाचनमा लासपाले टुङ्ग्यायो उम्मेद्वार। सचिवालय बैठकले रोज्यो लेखजङ थापा। प्रारम्भिक निर्वाचन अनुसार चयन गरिएको जिकिर। नागरिक उन्मुक्ति पार्टीमा फेरि भाँडभैलो। रञ्जिताले बोलाएको केन्द्रीय समिति बैठकमा रेशम पक्षको बहिष्कार। विधान संशोधन र केन्द्रीय सदस्य मनोनयन मुख्य एजेन्डा। मृगौला तस्करी विरुद्ध मानव अनुसन्धान बेचबिखन ब्युरोको अपरेसन। 25 जनाको मृगौला निकालेर प्रति पीडितलाई 5000 दिएको खुलासा। मुख्य नाइके सहित 7 जना पक्राउ। र चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। रणनीतिक स्वायत्तताको अभ्यास गर्न दुवै नेता सहमत। तेस्रो देशको चस्माबाट नहेर्न मोदीको सुझाव। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।